फेस्टिभलमा यो मुर्झाएको निबन्ध विषयमा सहभागीहरूको उपस्थिति हेर्दाखेरि पनि यो विषय साँच्चीकै मुर्झाएको हो कि जस्तो हामीलाई महसुस भइरहेछ। तर सजिलो चाहिँ के भइरहेछ भन्दाखेरि एकदमै बोल्न अलिकति असहज हुने, डराउने मान्छेको लागि एकदम सजिलो भइरहेछ। थोरै व्यक्तित्व हुनुहुन्छ तर विज्ञ सहभागी हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत छ। आजको सेसनमा निबन्धकार कवि रोशन शेरचनज्यू हुनुहुन्छ। उहाँ पहिला उहाँले चाहिँ कविता लेख्नुहुन्थ्यो, कविता सङ्ग्रह उहाँको प्रकाशित छन्। त्यसै गरी बिचमा गीता त्रिपाठी हुनुहुन्छ, उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ, उपप्राध्यापक डाक्टर गीता त्रिपाठी, उहाँ पनि कवि तथा निबन्धकार हुनुहुन्छ। यसै गरी अर्का सहभागी वक्ता हुनुहुन्छ रमेश सायनज्यू, उहाँ पनि कवि तथा निबन्धकार हुनुहुन्छ र भर्खरै उहाँको छुटेका अनुहार निबन्ध सङ्ग्रहका लागि उहाँले पद्मश्री पुरस्कार प्राप्त गर्नुभएको छ। तिनैजना वक्तालाई म हार्दिक स्वागत गर्दछु। अब हामी सबभन्दा पहिला यो सत्रमा के प्रश्न सोध्न सकिएला अथवा के छ भन्ने प्रश्नमा सामाजिक सञ्जालमा एउटा प्रतिक्रिया प्राप्त भएको थियो। प्रतिक्रियाबाटै म आजको कार्यक्रम सुरु गर्ने अनुमति माग्छु। शेखर विकल्प नामका एकजना व्यक्तित्वले लेख्नुहुन्छ, अहिलेका निबन्धमा विचार र तथ्य एकदमै कम हुन्छन् र अहिलेका धेरै निबन्ध पढ्दाखेरि मनगढन्ती आत्मरुझान बढी देखिन्छ र यी निबन्धहरू फासफुस कुण्ठा जस्तो मलाई लाग्दछ। यो प्रश्न सोधिदिनु होला उहाँले भन्नुभएको छ। सबभन्दा पहिला सबभन्दा छेउमा बस्नुभएका र निबन्धबाटै पुरस्कार प्राप्त गरेका र अलिकति उहाँले चाहिँ यो प्रश्नको लक्षित चाहिँ वक्ता उहाँ नै हुनुहुन्छ कि जस्तो लागेर मैले चाहिँ रमेशजीलाई यो प्रश्न तेर्स्याएँ।
यो भव्य आरोपको सम्बोधन गर्नुपर्ने भयो सुरुमै। के भने निबन्ध यति ठुलो र यति फराकिलो ठाउँ ओगटेको विधा हो, त्यसको नाम निबन्ध नभएर निर्बन्ध हुनुपर्ने हो। खासमा निबन्ध खोजी गरेर पढ्ने हो भने पाठकको जस्तो रुचि छ, पाठकको जुन बौद्धिकता छ, जुन चेतना छ, जुन स्तर छ र जुन सोच छ, त्यो सबै कुरा निबन्धमा पाउँछ। तर पाठकले खोज्नु पर्यो, आफ्नो रुचि अनुसारको लेखकहरू पत्ता लाउनु पर्यो। बौद्धिक निबन्धहरू पढ्ने हो भने सौरभलाई पढे हुन्छ असङ्गतिहरू, रविन्द्र मिश्रलाई पनि पढे हुन्छ, गगन थापाले लेखिरहनुहुन्छ कान्तिपुरमा, अरू धेरै धेरै आफ्ना रुचि, आफ्नो चेतना, आफ्नो क्षमता, आफ्नो सोचाइ अनुसारका थुप्रै यति धेरै निबन्धकारहरू छन्, खोजी गरेर पढ्नु पर्यो। अब रमेश सायनका छुटेका अनुहारको पछि लागेपछि कहाँबाट हुन्छ त? रमेश सायन एकदमै सामान्य मान्छे, किसान हो, मजदुर हो र मस्तिष्क चलाउन नसकेर हृदय चलाउँछ। हृदय त कोमल हुन्छ, जहाँ बौद्धिकताभन्दा संवेदनाहरू आउँछ, भावहरू आउँछ, उत्तेजनाहरू आउँछ, तिनै कुरा त लेख्ने हो मैले। अनि आफ्ना आफ्ना मेरा पनि आफ्नै पाठकहरू होलान्, हृदय चलाउने पाठकहरूले मलाई खोजेर पढ्लान्, मस्तिष्क चलाउने पाठकले सौरभलाई खोजेर पढ्लान्, अरू अरू धेरै कुराहरू छन्। यो फराकिलो विधा हो, एकदमै रुचि राख्ने पाठकले आफ्ना आफ्ना कुराहरू खोज्नु भए हुन्छ। धन्यवाद। मैले सही नै उत्तर दिएँ कि?
यो सही र गलत यो बेठिक भन्ने यो बहस नै हुँदैन, यानि किनभने हामी यो निष्कर्ष निकाल्न बसेको पनि होइन, हामी एउटा छलफल गर्दैछौँ। अब हामी रोशन शेरचनज्यूलाई म सोध्छु, रमेश सायनजीले लेख्ने जुन निबन्ध लेख्ने शैली छ, आत्मपरक अथवा भावनात्मक अथवा अनुभूति प्रधान निबन्ध लेख्नुहुन्छ भनेर समालोचकहरू लेख्नुभएको छ। बिचमा समालोचकको कुरा हामी सुनौला। रोशन दाई चाहिँ त्यसभन्दा अलिकति फरक वैचारिक विषयमा उहाँको अलिक बढी कलम चलेको देखिन्छ। उहाँको चम्पारण ब्लुज, धोबीघाट एक्सप्रेस र उहाँ हाल स्तम्भकार पनि हुनुहुन्छ र पाक्षिक रूपमा उहाँले चाहिँ कान्तिपुर दैनिकमा ब्लुज स्तम्भमा निबन्धहरू लेखिरहनु भएको छ। रोशन शेरचन दाईलाई चाहिँ म यो निबन्धमा अर्को एउटा प्रश्न नै सोधेर यही कुरामा सोध्छु। युवराज पराजुलीजीले सोध्नुहुन्छ, अहिलेको नेपाली निबन्ध परम्परामा वैचारिकता अथवा वैचारिकतासँगै चेतन प्रवाह शैली के कस्तो पाउनुहुन्छ भनेर सोध्नुभएको छ।
पहिला त यो आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। पोखरामा आउँदा जहिले पनि मन प्रफुल्ल हुन्छ। म मेरो स्कुल पोखरा, क्याम्पस पोखरा, मेरो जब पनि पोखरा र साहित्यको कखरा पनि मैले पोखरामै सिकेँ। यसै त पोखरा आउन मन लाग्ने एउटा उद्देश्यसहित आउँदाखेरि त झन् यात्रा अर्थपूर्ण रहन्छ। प्रश्नमा आउँदाखेरि चाहिँ अब निबन्धलाई यदि हामीले रुख मान्ने हो भने त्यो धेरै हाँगाबिँगा भएको रुख जस्तो लाग्छ क्या हामी।
अब कविताको धेरै हाँगाबिँगा छैन, कथाको उपन्यासको पनि कमै हाँगाबिँगा देख्छौँ, तर निबन्धको धेरै हाँगाबिँगा देख्छौँ। अघि भने जस्तो अब वस्तुपरक निबन्ध, आत्मपरक निबन्ध, पहिला देवकोटाको पालामा त अब प्रबन्ध र निबन्ध भनेर हामीले बुझ्थ्यौँ, तर अहिलेसम्म आइपुग्दाखेरि अन्य धेरै हाँगाहरू हालिसक्यो निबन्धले। नियात्रा, यात्रा संस्मरण, अन्तर्वार्ता, डायरी, भूमिका लेखन, व्यक्तिचित्र, प्रोफाइल लेखन भन्छौँ जसलाई हामी, र सायद सबभन्दा कान्छो हाँगो चाहिँ रचना गर्भ होला है। त्यसकारणले वस्तुपरक निबन्धभित्र चाहिँ अब वैचारिकताको खोजी गर्ने स्वाभाविक हो, तर निबन्ध त्यो मात्रै पनि भएन अहिले आएर, किनभने निर्बन्ध भइसक्यो, फैलियो धेरै। त्यसकारणले अब सबै निबन्धमा वैचारिकताकै खोजी गर्ने भन्ने कुरा पनि त्यति स्वाभाविक होइन। आफ्नो आफ्नो रुचि, रुझान, प्राथमिकताको विषय हो। म चाहिँ अलिकति विचारलाई नै प्राथमिकता दिने, त्यसलाई नै केन्द्रमा राख्ने भएको हुनाले वस्तुपरक निबन्ध चाहिँ म अलिक नजिक मान्छु हाँगाको कुरा गर्दाखेरि। अब चेतन प्रवाह शैलीको कुरा गर्दा अलिक गाह्रो छ, किनभने यो वास्तवमा प्राज्ञिक प्रश्न हो। अब त्यसको लागि तुलनात्मक अध्ययन गर्नुपर्छ भाषा, शिल्प, शैलीको। मैले त्यो गरेको छैन। म त अब निबन्ध पढ्छु, निबन्ध लेख्छु। तर सायद के भन्न सकिन्छ भन्दाखेरि पछिल्लो समयमा चाहिँ नि जुनसुकै विधामा, निबन्धमा होस्, आख्यानमा होस्, कवितामा होस्, पुनर्लेखनको धेरै महत्त्व धेरैले चाहिँ नि बुझेको हुनाले र पुनर्लेखनको अभ्यास बढेको हुनाले, प्रचलन बढेको हुनाले जुन एउटा स्वफूर्त लेखन अथवा जसलाई हामी चेतन प्रवाह शैली भन्छौँ, स्पोन्ट्यानिटी चाहिँ अलिक कम हुँदै गएको हो कि भन्न सकिन्छ। तर अब यो अलिकति समीक्षकले तुलनात्मक अध्ययन गरेरै भन्ने कुरो हो। अहिलेलाई यति नै भने मैले।
धन्यवाद है। चेतन प्रवाहमै विषयमा अध्ययन गर्नुभएका र थेसिस पनि लेख्नुभएका गीता त्रिपाठी म्याडम यहीँ हुनुहुन्छ, उहाँसँग पनि म प्रश्न सोध्छु। शङ्कर लामिछानेको निबन्धमा उहाँले चाहिँ गर्नुभएको थियो, त्योसँगै अलिकति पृष्ठभूमिसहित म गीता त्रिपाठी म्याडमलाई प्रश्न सोध्छु। मुर्झाएको निबन्ध शीर्षकमा हामीले यो शीर्षक बनायौँ, आजको सेसन गर्दैछौँ। मेरो प्रश्न, मलाई लागेको विचार के छ भन्दाखेरि नेपाली निबन्ध भन्दाखेरि हामीले यो निबन्धकार भनेर अथवा साहित्यकार भनेर एउटा जुन छवि छ, ती व्यक्तिले लेखेका मात्रै किताबलाई अथवा ती पुस्तकलाई हामीले निबन्ध सङ्ग्रहका रूपमा छानेको जस्तो देखिन्छ हाम्रो विश्वविद्यालयको इतिहास, नेपाली निबन्धको इतिहास लेख्ने क्रममा। उदाहरणको रूपमा जस्तो रोशन शेरचनले वनस्पति अथवा वातावरण विज्ञानमा विद्यावारिधि गर्नुभएको छ। अब रोशन शेरचनले चाहिँ साहित्यिक, कलात्मक, साङ्गीतिक विषयमा विभिन्न लेखहरू, आलेख लेख्नुहुन्छ, पहिला अखबारमा छापिन्छ, अखबारमा छापिन्जेल त्यो चाहिँ लेख हुन्छ। अब त्यही कुरा चाहिँ पछि पुस्तकको रूपमा सङ्ग्रह भएर आउँदाखेरि चाहिँ त्यसलाई हामी निबन्ध भन्छौँ। यो लेख अथवा निबन्ध पेपर भन्छौँ, यसको डिमार्केसन के हो? र यो निबन्ध, गीता त्रिपाठी चाहिँ निबन्धको पनि समालोचक भएको नाताले यो अलिकति मुर्झाएको निबन्ध भन्दाखेरि हामीले जस्तो विभिन्न राजनीतिक विषयमा, ऐतिहासिक विषयमा, सामाजिक विषयमा, शैक्षिक विषयमा जस्तो हरि शर्माले लेखिरहनु भएको छ, सौरभले इतिहासको विषयमा लेखिरहनु भएको छ, सावित्री गौतमजीले महिलाको कुरालाई लेखिरहनु भएको छ, ती चाहिँ अहिले पत्र पत्रिकामा छापिन्जेल चाहिँ ती लेख मात्रै भन्ने, अब त्यही कुरालाई हामीले पछि सङ्ग्रहको रूपमा आउँदाखेरि चाहिँ त्यसलाई निबन्ध भनेर समालोचकले पनि स्वीकारेको देखिन्छ। यो के हो, यसको विषयमा चाहिँ अलिकति लामो प्रश्न भयो, क्षमा पाऊँ, गीता त्रिपाठी म्याडमलाई म सोधेँ।
धन्यवाद यहाँलाई। वास्तवमा दुवैतिरबाट आइसकेको छ, निबन्ध निर्बन्ध विधा बन्दै गइरहेको छ भन्ने कुरा। पृष्ठभूमिबाट आउँदाखेरि त्यो समयमा निबन्ध लेखनको जुन एउटा परम्परा रह्यो, त्यो सुरुवात कालमा प्रकृति र जीवनसँगको निकटतामा निबन्धहरू धेरै लेखिए भन्ने लाग्छ मलाई। परिवेश पनि फरक थियो निबन्ध लेख्ने। र अहिले पछिल्लो समयको जुन यो समकालीनतामा हामी बाँचिरहेका छौँ र यो युग चेतनामा बाँचिरहँदाखेरि चाहिँ एउटा लेखक अर्थात् निबन्धकार कुन परिवेशमा कसरी बाँचिरहेको छ र उसले खालि परिवेशको कुरा गर्दाखेरि प्रविधि पनि सँगै जोडिएर आउँछ र प्रविधिको यो उपल्लो प्रयोगमा पुगिसक्दाखेरि र राजनीतिक परिवर्तनको यो सङ्घारमा विगत केही वर्षदेखि निबन्धकार अथवा लेखक अथवा पाठक आफै अलिकति अलमलमा परिरहेको बेलामा यही विषयमा यस्तै लेख्ने भन्दा पनि एउटा आत्मसन्तुष्टिको लागि आफ्नो परिवेश अनुसारको लेखन भइरहेको छ। अब निबन्धलाई विभिन्न शीर्षकहरूमा, उपशीर्षकहरूमा त हामीले अध्ययन गर्दै आइरहेका छौँ। अहिले धेरै आत्मकथा र नियात्राहरू लेखिँदै आएका छन् र त्यसपछि भूमिकाहरू, निवार्ताहरू, यिनीहरूलाई पनि अहिलेको विषय एउटा पठन संस्कृतिमा चाहिँ निबन्ध नै भनेर हेर्ने चलन पनि छ। तर वास्तवमा निबन्धको यो अहिले जुन मुर्झाइरहेको प्रसङ्ग छ, योसँग यति छिटै चाहिँ हामीले मुर्झायो नै भनिहाल्न पनि सकिँदैन। तर जुन प्रविधिले संस्कृतिलाई छोड्दै आइरहेको छ र संस्कृतिलाई छुट्दै गइरहेको, संस्कृति छुट्दै गइरहेको परिवेशमा निबन्ध कतातिर जाने हो, एउटा अन्यलको, ओझेलको विषय चाहिँ भएको छ। र यस हिसाबले यस्तो बहसहरू हुनु र निबन्धको बारेमा चाहिँ आफ्ना आफ्ना धारणाहरू पाठक र हामी सबै मिलेर चाहिँ एउटा टुङ्गोमा पुग्नु त ठिकै होला। तर वास्तवमा यसको पछाडि निबन्ध मुर्झाउनु या निबन्धको बारेमा अन्यल सिर्जना हुनुको पछाडि धेरै कारक तत्त्वहरू पनि छन्। त्यो कारक भनेको चाहिँ हामी अलिकति झुन्ड झुन्डमा छौँ, अलिकति एउटा आफ्नो आफ्नो विशिष्ट पहिचानको खोजीमा छौँ। यस हिसाबले हेर्दाखेरि चाहिँ जुन साहित्य, सङ्गीत, कला, राजनीति सबै कुरा मिसिएर एउटा निबन्ध बन्नुपर्छ। निबन्ध भनेको चिन्तन हो, विचारहरू त्यसै बन्दैनन्। त्यो विचार बन्नको लागि हामीले जुन एउटा चिन्तनको पृष्ठभूमिबाट लेखनमा आउनुपर्छ, त्यो कुराको चाहिँ कमी भएको छ। र त्यसैले यो लेखकलाई या पाठकको रुचिलाई मात्र भन्नुभन्दा पनि हामी बाँचेको अहिलेको समय र यो समयले हामीलाई दिएको एउटा के भनौँ, अब त्यसलाई अभिशापै त नभनिहालौँ, तर यो बिचको जुन समय थियो यो लेखनको र जीवनको लागि त्यति उत्तम समय थिएन होला। केही परिवर्तनको लागि, समाजको लागि राम्रा कुराहरू पनि भइरहेका छन्। अब आउँछ होला त्यस्ता कुराहरू लेखनमा, किनभने लेखक निबन्धमा प्रवेश गर्छ भने उसले लेखनको लागि एउटा त्यस्तो साधना चाहिन्छ, अध्ययन चाहिन्छ। जीविकोपार्जन र अन्य यस्तै विभिन्न किसिमका कठिनाइहरूमा गुज्रिरहेको लेखकले म कुन वर्गको लागि कस्तो खालको निबन्ध लेख्छु या चेतन प्रवाह लेख्छु या शैली बनाउँछु या विचार दिन्छु भनेर एउटा निश्चित बाटो पक्रिन सकेको समय यो लाग्दैन। यिनै कारणहरूले गर्दाखेरि निबन्ध अलिकति बौद्धिक विषय हो, अलिकति चिन्तनशील विषय हो र त्यस कारणले पनि निबन्ध जुन हामी आज निबन्ध भनेर बहसमा आएका छौँ, त्यो पक्षको एउटा जुन एउटा हामीले मान्दै आएको निबन्ध र निबन्धका उपविधाहरू भनेर छुट्याइएको छ विश्वविद्यालयमा, हामीले त्यसरी हेर्छौँ। र त्यो जुन निबन्ध नै भनेर खास हामीले एउटा विचार र शिल्पको संयोजनलाई चाहिँ निबन्ध भनेर यहाँ बहसमा उठाउन चाहेका छौँ। त्यो खालको निबन्ध नबन्नुको पछाडि हामी बाँचिआएको पछिल्लो समय चाहिँ मान्नुपर्छ। तर इतिहासदेखि लेख्दै आएका जो स्रष्टाहरू छन् ती आज जो हुनुहुन्छ पछिल्लो समयमा जोडिँदै आएको, यता कता उहाँहरूले लेखेको निबन्धमा युग आएको छ, जीवन आएको छ, चेतना आएको छ, ती सबै कुराहरू त आएको छ, तर सङ्ख्यात्मक रूपमा कम भएको छ। नयाँ लेख्दै गर्नुभएकाहरूले पनि अब एउटा बाटो समाउनुहुन्छ होला, किनभने कविको कविता म यति बेला कवि मनु मन्जिलको एउटा पङ्क्तिलाई जोड्न चाहन्छु। उहाँले निबन्धको ज्याकेट फुकाउँदै गएपछि त्यो कविता बन्छ, यदि त्यो कविता बनेन भने वास्तवमा त्यो सही कवि हुँदैन, किनभने निबन्धको पृष्ठभूमिबाट कवि पनि एउटा हुन्छ बन्छ भन्नुभएकोमा त्यहाँ शिल्पलाई भन्नुभएको भन्ने मलाई लाग्छ। त्यसैले निबन्धको विषयमा यति विराट कुराहरू आउनुपर्छ, जहाँ सङ्गीत छ, जहाँ साहित्य छ, जहाँ कला छ, जहाँ अरू विषयहरू पनि छन् जो हामी प्रकृति र जीवनको सन्दर्भमा बाँचिरहेका छौँ, ती विषयहरूमा घोतिनको लागि हामीसँग अहिले उपयुक्त समय नभएर नै यस्तो भएको हो भन्ने मेरो चाहिँ आफ्नो धारणा छ।
अब रमेश सायनजीसँग जान्छु। रमेश सायनजीको भागेर के अरे भूगोलभरि त कविता सङ्ग्रह भइहाल्यो। समय के परेको छ भन्दाखेरि तिनैजना मेरा वक्ताहरू अगाडि हुनुहुन्छ, उहाँहरू कवि तथा निबन्धकार। अघि उद्घोषकले पनि उहाँलाई कवि तथा निबन्धकार भनेर चिनाउनु भयो। उहाँहरू चाहिँ तिनैजनाको कविता सङ्ग्रह पनि छापिएको छ। रोशन दाईको पनि कविता छ सङ्ग्रह, गीता त्रिपाठीको पनि छ। अब यसैबाट पनि थाहा हुन्छ उहाँहरू चाहिँ अब अलिकति निबन्धभन्दा पनि कविताकै रूपमा पनि उहाँलाई बढी चिनाइन्छ। यो भइहाल्यो। रमेश सायनजीको जुन छुटेका अनुहार किताब प्रकाशन भयो, यसले चाहिँ निकै चर्चा पनि पायो। यो छुटेका अनुहार पुस्तक जसरी उहाँले तयार पार्नुभयो, यसको पृष्ठभूमि चाहिँ निकै रोचक छ। उहाँको अनुमति लिएर उहाँलाई अलिकति उकास्न चाहन्छु म। उहाँले जुन पुस्तक प्रकाशन गर्नुभयो त्यो पुस्तकका निबन्धहरू ब्लगको रूपमा उहाँले चाहिँ पहिले नै तयार पार्नु भएको थियो र दुई चारवटा निबन्ध एकदमै चर्चित भइसकेपछि उहाँले त्यो ब्लग बन्द गरेर त्यसैलाई चाहिँ पुस्तकको रूपमा छाप्नुभयो भन्ने हल्ला सुनिएको छ। अब रोशनजीले के अरे रमेशजीले प्रश्न पारिदिनुहोस्।
मैले किन ढाँट्नु गरेको त्यही हो, किनभने म जतिखेर मेरा कुराहरू भन्न चाहन्थेँ, जतिखेर म मेरा कुराहरू सुनाउन चाहन्थेँ, त्यतिखेर मेरो पहुँच, थिएन, मेरा आफ्ना कुराहरू भन्ने ठाउँ पनि थिएन। पत्रिकाको अन्तिम पेजमा दिएको मेलमा मेरा कुराहरू पठाउँदा उहाँहरूकोमा कति जान्छ जान्छ त्यो मेरो कुरा पढ्ने कुरै भएन। अनि त्यसपछि आफ्ना कुरा कसरी भन्ने त? मैले ब्लग लेख्न थालेँ। ब्लगमा त म आफै सम्पादक हो, म आफै प्रकाशक हो। ब्लग लेख्दै जाँदा बिस्तारै बिस्तारै मलाई मान्छेहरूले पढ्न थाले। मेरो जुन स्वाद छ, म आफू लेखिसकेपछि स्वयं त्यसको आफू पनि पाठक हुन्छु र म पाठकलाई कस्तो कुरा मनपर्छ मैले त्यही शैलीमा लेख्न थालेँ। पछि त्यो ब्लगमा जम्मा हुँदै गएर पाठकहरूले मलाई फुर्क्याउँदै जानुभयो। अनि त्यसपछि म फुर्किँदै गएँ। हुँदाहुँदा मेरो ब्लगको भिजिट यति धेरै हुन थाल्यो, 10,000 15,000 भ्युज हुन थाल्यो। 10,000 15,000 भ्युज भनेको त्यतिखेर इन्टरनेटको राम्रो पहुँच नभएको ठाउँमा लाग्छ मलाई त्यो राम्रै हुनुपर्छ। त्यसपछि त्यही ब्लगबाट केही साथीहरूले लगेर पत्रिकामा छाप्नुभयो। मेरो ब्लगको पहुँचबाट अलिक फराकिलो ठाउँमा पुग्यो मेरा कुराहरू भन्ने, मेरो शैली अलिक अलिक टाढासम्म पुग्यो। अनि त्यसपछि त्यति मेहनत गरेर लेखेको छु, त्यति दुःख गरेको छु, त्यो फ्यास्स ब्लग हो भनेर मैले त्यतिकै छोड्न कसरी सक्छु? त्यहाँ त मेरो श्रम पनि छ नि, किताब निकाल्यो भने त अलिकति दाम पनि आउँछ, त्यो त काम पनि हो नि, कामको त दाम आउनु पर्यो नि। अनि ब्लग डिलिट गरेको हो र किताब निकालेको हो, साँच्चीकै हो, यसमा ढाँट्नुपर्ने कुरा केही पनि छैन। अहिले ब्लगमा पढ्न पाउनुहुन्न, किताब किनेरै पढ्नुपर्छ, त्यसको दाम अलिकति मलाई आउँछ। खास यही हो।
धन्यवाद रमेशजी। रमेशजीको जवाफमा हाम्रो सञ्चारको सत्ताको पनि एउटा चरित्रको कुराहरू आउँछ, यसको लागि यो प्रश्न सोधिएको थियो। रोशन शेरचन दाईसँग म अब जान्छु। रोशन शेरचन दाईले चाहिँ कविता मैले निकै लेखेँ, सरुभक्तहरू लेखेँ, शब्दहरूको देश सङ्ग्रह लेखेँ र कविताले पाठकसँग सिधै अन्तर्क्रिया गरे जस्तो मलाई महसुस भएन, मैले आफ्नो अभिव्यक्तिलाई त्यति भन्न खोजेको कुरा बुझाउन सकिनँ कि भन्ने महसुस गरेर म निबन्धतिर आएँ भनेर उहाँले चाहिँ मस्तिष्कहरूको मृत्यु, चम्पारण ब्लुज, धोबीघाट एक्सप्रेस लेख्नुभयो। रोशन दाईलाई चाहिँ अहिले पनि यस्तो महसुस हुन्छ कि हुँदैन, मैले निबन्धबाट पनि आफ्नो कुराहरू भन्न सकेँ कि सकिनँ, उपन्यास लेखेको भए ऊ त्यहाँ जति सहभागी हुनुहुन्छ त्यसरी आफ्नो कुरा भन्न सक्थेँ कि भन्ने महसुस भएर तपाईँ फेरि उपन्यासतिर लाग्ने हो कि?
पहिलो दुईटा कृति चाहिँ कविता सङ्ग्रह हो। अब कविता चाहिँ संवाद गरोस् पाठकसँग लेखकले भन्ने हिसाबले लेखेको हो, तर मलाई लाग्यो यसो सोच्दाखेरि त्यसले संवाद गरे जस्तो लागेन, किनभने फिडब्याक आएन। एउटा अगाडिकै कुरा हो, 30 वर्ष अगाडिको कुरा, 25-30 वर्ष अगाडिको कुरा। अब स्वान्त सुखाएको लागि लेखेको भए भिन्दै कुरा हुन्थ्यो, तर अब म संवाद गर्छु पाठकसँग कलात्मक हिसाबले भनेर मानिन्छ भने, जुन म मान्थेँ, फिडब्याक आउनु पऱ्यो नि त। गरेको मैले अहिले पाउँछु। अब निबन्ध लेखिसकेपछि चाहिँ अलिकति त्यसले संवाद गर्यो कि जस्तो चाहिँ लाग्यो मलाई। अब किनभने कम्तीमा पनि ठिक छ, अथवा यहाँ यस्तो भए हुन्थ्यो, अथवा यहाँ मेरो असहमति छ, अथवा राम्रो भन्ने खालको केही सुझावहरू, केही संवादहरू पाठकबाट मैले पाएँ, समीक्षकहरूबाट पाएँ। त्यसपछि मैले के सोचेँ भन्दाखेरि सायद मेरो लागि कविताभन्दा निबन्ध अलि उपयुक्त विधा हो कि, मेरो लागि, अब सबैको लागि नहुन सक्छ। एउटा कारण चाहिँ नि किन कविता विधादेखि निबन्ध विधातिर म गएँ र मलाई त्यो किन उपयुक्त लाग्यो भन्दाखेरि कवितामा अलिकति मानवीय संवेदनाका कुराहरूलाई स्पर्श गर्ने कुराहरू बढी प्रमुख हुन्छ। म चाहिँ अलि फ्याक्ट बेस भन्छ नि, तथ्यमा आधारित, कल्पनाशीलताको कम प्रयोग, अलि न्यून प्रयोग र कथा नबाँधिकन प्रत्यक्ष भन्ने शैलीमा मेरो अलिक बढी विश्वास र मेरो अलिकति त्यतातिरको रुचि रुझान भएको हुनाले पनि सायद मलाई निबन्धतिर डोरायो भन्ने होला। अब दोस्रो प्रश्नको जवाफमा अब फेरि निबन्धबाट पनि फेरि राम्रोसँग संवाद गरेन भनेर आख्यानतिर नाटकतिर जान्ने पो हो कि भन्ने कुरा छ। अब तत्कालै छैन पक्कै पनि, किनभने अहिले म निबन्धमै सक्रिय छु र रहन्छु। भविष्यको कुरा भन्न सकिँदैन फेरि, किनभने ओपन एन्डेड हुन्छ भन्ने लाग्छ मलाई। जीवन जहिले पनि ओपन एन्डेड हुन्छ।
तर एउटै कुरा के भन्दाखेरि उपयुक्त समयको खोजी चाहिँ नि एउटा सर्जकले गरिरहेको छ र विषयवस्तु उसको मथिङ्गलमा आइराख्दाखेरि यसले चाहिँ नि यो विधाबाट अभिव्यक्त हुँदाखेरि बढी त्यसको प्रभावकारिता बढ्छ भन्ने लागेको दिनमा त उसले अन्य विधा पनि छनौट गर्न उसले आफ्नो स्वतन्त्रता राख्छ नै, तर तत्काललाई छैन भन्छु म। र अहिले चाहिँ अब कविताको तुलनामा, कम्तीमा पनि कविताको तुलनामा मैले निबन्ध मार्फत आफ्नो पाठकहरूसँग अन्तर्क्रिया संवाद गरिरहेको छु र साह्रै निराश छैन म।
तपाईँलाई नै एउटा प्रश्न छ, जस्तो तपाईँको कविता लेख्दाखेरि जुन तपाईँको धार अलिकति अमूर्त खालको, अलिकति प्रयोगशील खालको धार थियो र तपाईँकै पहिलाको निबन्धहरू मस्तिष्कहरूको मृत्यु, चम्पारण ब्लुज भन्दा धोबीघाट एक्सप्रेसमा आउँदाखेरि तपाईँ अलिकति बढी सरल तरिकाले आफ्नो कुरा भन्नुपर्छ कि अलिकति यो अमूर्तता अथवा यो प्रयोगशील छोडेर आफ्नो कुरालाई चाहिँ अलिक भन्नुपर्छ कि भनेर रमेश सायनजीले लेख्ने जुन तरिका छ त्यसरी त्यसरी आउन खोजेको त तपाईँले आफैले पनि महसुस गर्नुभएको होला नि।
होइन, यस्तो छ, मेरो अब पहिलो सङ्ग्रह त अब मस्तिष्कको मृत्यु हो। त्यति बेला म अलिकति धेरै दुविधाग्रस्त थिएँ। अब त्यो अहिले फर्केर हेर्दाखेरि मलाई लाग्छ सर्जक चाहिँ नि दुविधाग्रस्त हुँदा दुविधा देखिँदैन के, जब उसले देख्छ ऊ त्यो दुविधाबाट बाहिरिसकेको हुन्छ, मेरो आफ्नो धारणा। किनभने दुविधाग्रस्त हुँदाखेरि उसलाई त्यो चाहिँ नि दुविधाग्रस्त लाग्दैन, त्यो नै वास्तवमा दुविधाग्रस्त हुनुको सबभन्दा प्रमाण हो। फेरि मलाई पछि के लाग्दै गयो भन्दाखेरि सरल हुनुपर्छ तर अर्थपूर्ण पनि हुनु पर्यो। सपाट सरल हुनु भएन, अर्थपूर्ण खालको सरलता चाहिन्छ। र भोलि पाठकले पढ्दाखेरि यो राइटरले के भन्यो के भन्यो भन्ने चाहिँ नि हुनु हुँदैन भन्छु म। त्यो भनेको चाहिँ नि वास्तवमा अन्यल हो कि म त्यसरी सोध्छु कि ऊ सहमति हुनु पर्यो कि ऊ असहमति हुनु पर्यो कि उसको केही धारणा बन्नुपर्छ कि खोइ के भन्यो के भन्यो मैले बुझिनँ भनेर धेरै पाठकले भन्छ भने राइटरले आफूलाई फेरि एकपल्ट पुनर्विचार चाहिँ गर्नुपर्छ। केही पाठक जहिले पनि निस्किन्छ त्यस्ता, तर अधिकांश पाठकले मैले त के भन्यो के भन्यो बुझेन भन्यो भने लेखकले फेरि एकपल्ट पुनर्विचार गर्दाखेरि ठिक हुन्छ होला। र सबभन्दा महत्त्वपूर्ण त के भन्दाखेरि अब कुनै पनि साहित्य चाहिँ वैचारिक निर्मिति भएको हुनाले, मानसिक निर्मिति भएको हुनाले सकेसम्म क्लियरली सोच्ने चाहिँ नि क्षमता उसले आर्जन गर्नुपर्छ, तब मात्रै उसले क्लियरली लेख्न सक्छ के। किनभने लेखन भनेको त मस्तिष्कको उत्पादन त हो नि, हातले त हामी लेख्छौँ मात्रै, त्यो त हातले लेख्ने भने त हातले लेख्ने होइन नि त, त्यो कलम मात्रै हातले समात्ने भन्ने हो अथवा किबोर्डमा मात्रै हातले थिच्ने भन्ने हो, मस्तिष्कै उत्पादन हो नि त, मानसिक निर्मिति हो। त्यसकारणले सकेसम्म प्रष्ट सोच्ने, त्यसको मतलब चाहिँ नि दुविधा नहुने, अन्यल नहुने भन्ने होइन, तर अन्यल पनि प्रष्ट देख्ने क्षमता आर्जन गर्ने भन्नेतिर लाइनमा म अलि उद्धत भएँ, उन्मुख भएँ होइन। कति सफल भएँ कति सफल भएन त्यो आफ्नो ठाउँमा छ। तर अहिले मलाई के लाग्छ भन्दाखेरि सरल होस्, अर्थपूर्ण होस् होइन, निर्बन्ध होस्, अनि अन्तर्विधा होस्, त्यसमा निबन्धमा कला आओस्, सिनेमा आओस्, सङ्गीत आओस् होइन, अन्य विधाका तत्त्वहरू पनि गुलित भएर आओस्, यो अन्तर्सम्बन्धित भएर आओस् भन्ने लाग्छ। अब अघिको चाहिँ विषयमा चाहिँ अब सायद अहिलेलाई यति नै होला।
प्रश्न त एउटा फुरिसकेको छ, तपाईँले चाहिँ अहिले मेरो निबन्धमा कला, साहित्य, सङ्गीत आओस् भन्नुभयो, वातावरण आओस् चाहिँ किन भन्नुभयो? तपाईँ वातावरण किन लेख्नुहुन्न?
होइन, वातावरण पनि अलिकति फाटफुट रूपमा त आएको छ, तर मलाई पनि लाग्छ कि मेरो आफ्नो एकाडेमिक विषय चाहिँ नि अब इन्भाइरोमेन्टल साइन्स भएको हुनाले आउनुपर्ने जति आएको छैन पक्कै अब, तर अहिले अलिकति लेखिरहेको छु, केही विषयहरू पछिल्लो समयमा लेखिरहेको छु, तर आउनुपर्ने आएको छैन, तर आउँछ, पक्कै आउँछ, तर मलाई थाहा छ त्यो ग्याप चाहिँ छ।
रोशन शेरचनले वातावरणमा कलम चलाउँदै जानुभयो भने गीता त्रिपाठी जस्तो समालोचकज्यूहरूले तीर्थबहादुर श्रेष्ठले वातावरणमा कलम चलाउनुहुन्छ, उहाँलाई जस्तै इतिहास नेपाली निबन्धको विकासक्रममा पछाडि छोड्नु हुने हो कि भन्ने डर पनि हुनसक्छ रोशन दाईको। त्यो ठिक उस के अरे गीता त्रिपाठी म्याडमलाई म के सोध्छु भन्दाखेरि नेपाली निबन्धको अहिलेको मूल प्रवृत्ति, मूल धार चाहिँ के पाउनुहुन्छ यहाँ?
प्रश्नको लागि धन्यवाद। म रोशन दाईले लेख्नु भएको चाहिँ यो निबन्धहरूको बारेमा अलिकति जान्न चाहेँ। मेरो पिएचडीको विषय चाहिँ नेपाली कवितामा पर्यावरणीय चेतना थियो।
र त्यो पर्यावरणीय चेतनाको सिद्धान्त बनाउने क्रममा मैले यस्ता धेरै कृतिहरू पढ्नु पर्यो, जुन बेला चाहिँ रोशन दाईका केही निबन्धहरू मैले पढ्ने मौका पाएको थिएँ र प्रकृति र जीवनलाई एकदमै यो वातावरणीय सन्दर्भसँग जोडेर उहाँले लेखेको निबन्ध मलाई अत्यन्त मन परेको थियो र मेरो सिद्धान्त निर्माणमा उहाँको त्यो लेखले, त्यो निबन्धले चाहिँ काम गरेको थियो र मैले उहाँलाई यो यहीँबाट भन्न पनि चाहेँ, एकदम राम्रो लागेको पक्ष। त्यसैले उहाँ वातावरणमा लेख्ने एउटा आधिकारिक व्यक्तित्व पनि हुनुहुँदो रहेछ भन्ने चाहिँ उहाँको अध्ययनको विषयले पनि आज पुष्टि गरेको छ। हिजो अस्ति यहाँ यही मञ्चबाट वातावरणमा किन लेखिएन भन्ने कुराहरू उठेको मैले पढेको छु र त्यस हिसाबले रोशन दाईबाट यो आशा गर्न सकिन्छ। उहाँको कलम चाहिँ अत्यन्त जीवन र प्रकृतिको केन्द्रीयतामा पर्यावरणीय सन्दर्भलाई ल्याएर, पर्यावरण र मान्छेको सम्बन्धलाई ल्याएर लेख्ने कलामा चाहिँ उहाँ बेजोड लाग्छ मलाई। एउटा कुरा भयो। र यसरी नै हजुर, अब नेपाली निबन्धमा अहिले विविधता छ लेखनको, यो हामी सबैले अनुभव गरेकै छौँ।
प्रवृत्ति के पाउनुहुन्छ?
जस्तो अहिलेको समयलाई चाहिँ, अहिलेको तत्काललाई चाहिँ नभनौँ, यो वर्षको लागि चाहिँ नभनेर अलिकति अगाडि जाने हो भने आत्मकथा र उपन्यासको युग हो भनेर समालोचकहरूले भन्दै आउनुभएको र हामीले पनि त्यसलाई चाहिँ आत्मसात गर्दै आएको कुरा हो। र के छ भने अब अहिले यति बेला आएर चाहिँ आत्मकथा अनि अरूले लेखिदिने जस्तो बायोग्राफी र अटोबायोग्राफीको कुरा यतातिर त कलम निरन्तर लागिरहेकै छ। र म स्वयंको पनि के अनुभव छ भने एउटा सामान्य जीवन बाँचिरहेको, एउटा सङ्घर्ष गरिरहेको जीवन बाँचिरहेको जीवनभित्र हरेकका आफ्ना आफ्ना कथा छन्। त्यो कथालाई निबन्धीकरण गरेर चाहिँ भनौँ न यो आत्मकथा जीवनी चाहिँ लेखिदिनु भनेर चाहिँ अरूलाई लगाउने चलन धेरै छ। यसले हेर्दाखेरि चाहिँ अब अहिले यो एउटा के भन्छ, आफ्नो आउने पुस्ताको लागि मात्रै भए पनि केही लेखेर राखिदिनुपर्छ भन्ने हिसाबले कसैले पढोस् या नपढोस् एउटा आत्मरतिको लागि परिवारले पनि आफ्नो अग्रजहरूको बारेमा लेखिरहेको स्थिति छ। योबाट चाहिँ हामीले अलिकति सोच्नै पर्छ भन्ने लाग्छ। यसको दीर्घकालीन असर के हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। त्यसैले निबन्धमा अहिलेको समकालीन परिस्थितिमा, अहिलेको पछिल्लो परिस्थितिमा हामीले हेर्ने हो भने हाँस्यव्यङ्ग्य निबन्धहरू एक किसिमले हराएरै गयो भन्ने पनि हुन्छ। यो चाहिँ प्रहसनमा थोरै र चलचित्रीकरण धेरै भयो, यो चाहिँ फिल्ममा धेरै गयो। हाँस्यव्यङ्ग्यको विषय चाहिँ अब यो टेलिचलचित्र र चलचित्रमा चाहिँ धेरै गइरहेको हुनाले चाहिँ एउटा जुन भैरव अर्यालको समयको कुरा गर्दाखेरि चाहिँ एक छेउमा बसेर अरूका कुरा सुनिरहने र त्यो विकृति विसङ्गतिहरूलाई राष्ट्रिय रोगको समाधानको, समाजको उपचारको लागि चाहिँ निबन्धमा प्रस्तुत गर्ने भन्ने उहाँको जुन एउटा निबन्ध लेखनको एउटा उद्देश्य थियो, एउटा जिम्मेवारीपूर्वक निबन्ध लेखन थियो। अहिले त्यो हाँस्य व्यङ्ग्य निबन्धहरू चाहिँ हराए नै भने पनि हुन्छ, एक किसिमले त्यस्तो स्थिति छ। रचना गर्भहरू पनि अहिले निबन्धको रूपमा आइरहेका छन्। यो थोरै थोरै प्रयास भइरहेको छ रचना गर्भमा। र आत्मकथा भइहाल्यो, निवार्ताहरू र जीवनी वृत्त चाहिँ अहिले अलिक बढी लेख्नुपर्छ भनेर, किनभने अहिले पछिल्लो समयमा कृतिगत रूपमा हामीले खोज्ने हो भने निबन्धका कृतिहरू अत्यन्त कम प्रकाशित भइरहेका छन्। र पत्रपत्रिकामा चाहिँ खास गरी यो साप्ताहिक पत्रिकामा कान्तिपुर कोसेली अनि यो अन्नपूर्ण पोस्टहरूमा र यो नागरिक, यी केही पत्रिकाहरूले चाहिँ लेखलाई चाहिँ जुन एउटा इस्यु बेस बनाएर होइन, कुनै पनि एउटा घटना, इस्यु, एउटा पहिचानको सन्दर्भहरूलाई चाहिँ विषय बनाएर लेख्नको लागि जुन भूमिका दिइन्छ त्यस हिसाबमा चाहिँ लेखिँदै आएको छ। त्यसैले अहिलेको निबन्धको खास प्रवृत्ति के हो भनेर हामीले एउटा प्रवृत्ति निर्माण गर्दाखेरि चाहिँ यो परिवर्तनशील छ, अहिले यही नै हो भनेर जसरी अन्य विधाको पनि हामी निर्गोल गर्न सकिरहेका छैनौँ, पछिल्लो समयको मात्र निबन्धलाई हेर्ने हो भने निबन्धको प्रवृत्ति चाहिँ कता गइरहेको छ भन्ने विषयमा चाहिँ एउटा अन्यलको स्थिति पनि छ। आफूले अघि पनि यहाँ कुरा उठेको थियो अर्को विषयमा, यो कुण्ठा पोख्ने विषय पनि भइरहेको छ कि कतिपय सन्दर्भमा जीवनमा असहमतिहरू हुन्छन्, सँगै बाँच्दाखेरिका असहमति, समाजमा सँगै हिँड्दाखेरिका असहमति, र त्यो त्यहाँ भन्न नसकेको कुरा चाहिँ अनि एउटा निश्चित समयमा आइसकेपछि कृतिमा भनिदिएपछि आफू चाहिँ आत्माबाट चाहिँ त्यो पीडा मुक्त भएको महसुस गर्ने, त्यसले पाठकलाई चाहिँ के असर पार्छ, समाजलाई चाहिँ के असर पार्छ, लेखकको निबन्धकारको दायित्व के हो भन्ने कुरा चाहिँ अलिकति छुट्दै गएको हो कि भन्ने पनि लाग्छ। त्यसैले निबन्ध अहिले एकदमै छरिएको स्थितिमा छ। अब यो छरिएको स्थितिबाट निबन्धमा यसरी बहस हुन थालिसकेपछि खासमा अलिकति प्रकाशनको लागि साहित्यिक पत्रिकाहरूको पनि भूमिका हुनुपर्ने हो र यसमा अहिले गरिमा एक किसिमले अब अहिले यतिखेर भन्नु नसकिने स्थितिमा छ। मधुपर्कले कति निबन्धहरू धान्ने, र त्यसैले निबन्धकारहरू अघि रमेश सायनजीले आफू त एउटा सफल निबन्धकारको रूपमा प्रस्तुत गर्नको लागि त्यो ब्लगलाई, त्यो भनौँ न एउटा सञ्जाललाई प्रयोग गर्नुभयो र राम्रो पनि भयो। तर अधिकांश लेखकहरू, निबन्धकारहरू चाहिँ दुई चार लाइन आफूमा आएको आवेगहरूलाई चाहिँ निबन्धात्मक शैलीमा भित्तामा पोस्ट गरिदिएपछि भाग्ने चलन छ कि। त्यस कारणले अब यो चाहिँ किन हो भने त्यसको एउटा बजारदेखि लिएर त्यसको लागि एउटा अध्ययन र अनुसन्धानको विषयदेखि लिएर तथ्यमा विचारमा खेल्न सक्ने एउटा वातावरणदेखि लिएर र आफ्नो लेखकीय क्षमता, त्यो पनि यसमा महत्त्व राख्छ। एउटा कुरा भन्न मन लाग्यो, उपन्यासमा हो भने आफ्ना कुराहरू लेखकले पात्रलाई बोकाइदिन पायो, चुनौती उसबाट कम भयो, पात्रले बोक्छ त्यो जिम्मेवारी। तर निबन्धकारले त त्यो जिम्मेवारी आफूले लेखेपछि आफैले बोक्नुपर्छ नि त। त्यस कारणले निबन्धमा उही एउटा आत्मरतिको कुराहरू र जस्तो निजात्मक कुराहरू मात्रै धेरै आए, वैचारिकता जुन हामीले खोजिरहेका हौँ, मलाई लाग्छ आजको यो बहस भनेकै निबन्धमा जो बहसको कुरा हामी गरिरहेका छौँ यो चाहिँ वैचारिक निबन्धहरूको कमीको कुरा गरिरहेका छौँ र त्यो दिनको लागि चाहिँ त्यो व्यक्ति नै, त्यो लेखक नै एउटा जिम्मेवार हुनुपर्ने हुनाले यसमा चाहिँ अलिकति उसले त्यो किसिमको साधना, त्यो किसिमको अध्ययन, त्यो किसिमको एउटा छलफल, जस्तो सङ्गीतकै विषयमा लेख्नु पर्यो भने अमर गुरुङ, लामिछाने होइन, शङ्कर लामिछानेहरूसँगै बस्नुहुन्थ्यो र अमर गुरुङको सङ्गीतको बारेमा लामिछानेले कति राम्रा निबन्धहरू लेख्नुभयो होइन। त्यो एउटा बाङदेलको कुरा आयो, यो मञ्चमा अहिले एउटा चित्रकार पनि भइदिएको भए होइन, अथवा त्यो निबन्धको बारेमा धेरै हामी कहाँ पहिला पहिला सफल निबन्धहरू चाहिँ त्यसरी आएको छन् नि त। अमर गुरुङकै कहाँ गए ती दिनहरू हेर्ने हो भने एउटा अत्यन्त सुन्दर निबन्ध छ त्यहाँ, तर त्यो निबन्धको विषय चाहिँ के त भन्दाखेरि विषय त व्यापक छ नि त। त्यसैले यो व्यापकताको संश्लेषण गर्न सक्ने सामर्थ्य र समय र त्यो साधना हुनु चाहिँ जरुरी छ। त्यसैले अहिलेको निबन्धलाई प्रवृत्तिगत आधारमा म चाहिँ छरिएकै पाउँछु।
अब रमेश सायनजी फेवाताललाई साँची राखेर एउटा महत्त्वपूर्ण घोषणा गर्दै हुनुहुन्छ। तपाईँको घोषणा सुनाउन त, एउटा घोषणा सुनाउन तपाईँको एउटा।
यो चाहिँ विमलले मलाई उडाएको हो। खासमा मलाई उसले सिधै सोध्न नसकेर त्यसरी सोधेको हो, किनभने उपन्यास कहिले लेख्छस् भनेर ऋषि धमला टाइपको क्वेसन त सोध्न मिलेन उसले। त्यस कारणले गर्दा त्यही प्रश्न त्यही हो उसको, सोध्नु होला अहिले तल झरेपछि। एकदम मिल्ने साथी भएको नाताले सबै कुरा उसलाई थाहा हुन्छ, उसलाई आफू पनि बच्नु छ। त्यो पारस खड्कालाई चाहिँ कहिले वर्ल्ड कप जित्छस् भनेर सोध्ने टाइप त सोध्न पनि भएन। के भने मलाई चाहिँ मेरो औकात मलाई राम्रोसँग थाहा छ कि म यति सामान्य मान्छे हुँ, मेरो पेसा मजदुरी हो र किसान वर्गको मान्छे हुँ। मेरा कुरा यति छन् लेख्नको लागि, समाजमा यति फराकिलो कुरा हो निबन्ध, हामीले निर्बन्ध भन्दा हुन्छ। अब निर्बन्धबाट यति धेरै कुरा लेख्न सकिन्छ, यति सुन्दर तरिकाले काव्यात्मक शैलीमा आफ्ना कुराहरू पाठकलाई भन्न सकिन्छ र औकात पनि आफूले थाहा पाएको हुनाले गर्दा म उपन्यास चाहिँ लेख्दिनँ भनेको उसलाई त्यही कुरा उसले सोध्न खोजेको मलाई। यति धेरै फराकिलो र यति सुन्दर कुराहरू छन्, हामीले आफ्ना कुराहरू लेख्न छाड्यौँ भने, हामी अरूतिर मात्रै फर्क्यौँ भने आफू चाहिँ छुट्दो रहेछौँ, आफूतिर फर्क्यौँ भनेदेखि चाहिँ आफू पनि नछुटिँदो रहेछ र अरू पनि नछुट्दो रहेछ। जस्तो मैले इमान्दारपूर्वक आफ्ना कुराहरू लेखेँ भने समाज, सिङ्गो समाज आउँछ कि म बाहुनको बच्चा हुँ, विभेद कति हुन्छ समाजमा, बाहुनको आँखाले हेर्न सके भने समाजको सिङ्गो चित्र मैले लेख्ने शैलीबाट आउँछ। र म यति सामान्य मान्छे हुँ, मैले आफ्ना कुराहरू लेखिनँ भने, इमान्दारपूर्वक लेखिनँ भने कुनै आख्यानकारले मलाई पात्र बनाएर लेखिदेला, स्वयं त्यो आख्यानकारको पात्रले आफ्ना कुरा आफै लेखे जस्तो हो मैले मेरा कुरा लेख्न चाहिँ। र अर्को कुरा पनि भनिहालौँ, त्यो छुटेको अनुहारमा मैले सासाना कुराहरू लेखेको छु, असाध्यै सासाना कुराहरू जुन मेरो जीवनमा ती घटनाहरूले महत्त्वपूर्ण अर्थहरू राखे र जीवनमै युटर्न हानिदिए के ती घटनाहरूले, त्यस्ता कुराहरू लेखेको छु। त्यो किताब आएपछि मलाई क्या फुर्क्याउने शैलीमा भने क्या साथीहरूले, पाठकहरूले, अरूहरूले, क्या इमान्दार यार त, कसरी लेख्न सकेको त्यस्तो कुरा, यति थोरै कुरा लेखेको छु, यति थोरै कुरा लेखेको छु, त्यही कुरालाई उहाँहरूको लागि चाहिँ ठुलो भएछ, त्यही कुरा चाहिँ एकदमै हिम्मतिलो भएछ भनेपछि संसार कति झुट लेख्दो रहेछ र कति झुट बाँच्दो रहेछ त। मेरो सानो कुरालाई नै ठुलो बनाएर लिइराखेछ भने संसार त झुटै झुट रहेछ, म किन झुटको पछि लागौँ? त्यसकारण पनि मैले उपन्यास चाहिँ लेख्दिनँ भनेको थिएँ, त्यही हो है।
झुटको पछि किन लागौँ, भारी आफै बोक्छ निबन्धकारले होइन, पात्रलाई भोगाउन पाउँदैन। अब हामी फ्लोरतिर जान्छौँ, केही यहाँका प्रश्न जिज्ञासा विचार भयो भने क्रमशः एक दुईजनाले भनिदिनु होला। ए 15 मिनट हो, मुर्झाएकै विषय हो, मुर्झाएकै विषय हो। अब मलाई चाहिँ के लागिरहेछ भने जस्तो अब अलिकति मै आफै वक्ता भएर बोल्नुपर्ने भयो, के भयो भन्दाखेरि जस्तो अखबारहरूमा म अब आफै पत्रिकामा काम गर्ने भयो हुनाले हामी जस्तो शनिबारी परिशिष्टाङ्कहरूमा विभिन्न लेखहरू संस्मरणहरू छाप्छौँ, सम्पादकीयहरू लेख्छौँ, विभिन्न विषयमा आउने जुन अन्तर्वार्ताहरू आउँछन्, मलाई लाग्छ त्यो सबै अखबारमा छापिउन्जेल चाहिँ त्यो हाम्रो समालोचकज्यूहरूले त्यसलाई लेख अथवा त्यसको चाहिँ त्यति निबन्ध भनेर जस्तो साहित्यका चारवटा विधामध्ये त्यो कथा त होइन, उपन्यास पनि होइन, आख्यान अर्थात् आख्यान होइन, कविता पनि होइन, नाटक पनि होइन, हो त के भन्दाखेरि त्यो सबै निबन्ध हो। अमित झकाले लेख्नुभएको निबन्ध हो, हरि शर्माले लेख्नुभएको निबन्ध हो, सुदीप श्रेष्ठले लेख्नुभएको निबन्ध हो, हाम्रा सम्पादकज्यूले लेख्नुभएको निबन्ध हो, त्यस्तो लाग्छ मलाई। तर यस्तो कुराहरू चाहिँ हाम्रो युनिभर्सिटीहरूले चाहिँ त्यो निबन्ध विधा भनेर इतिहास लेख्दाखेरि जस्तो रोचक घिमिरेज्यू यहीँ अगाडि बस्नु भएको छ होइन, त्यो उहाँले संस्मरण पुस्तक निकाल्नु भएको छ अथवा विभिन्न लेख विभिन्न विषय निर्बन्ध विधा हो नि त यो, त्यस्तो कुरालाई चाहिँ हाम्रो युनिभर्सिटीको कुराहरूमा चाहिँ छोडिएको हो कि जस्तो मलाई लाग्दछ। अब अन्तिममा म चाहिँ रोशन दाईलाई के प्रश्न गरेर टुङ्ग्याउँछु एक एकवटा।
हेलो, यो सेसनका लागि धन्यवाद। हामी हरेक चिजलाई जटिल हिसाबले बुझ्छौँ क्या खासमा। रमेश साइनले मजा लिनको लागि छुटेको निबन्ध सङ्ग्रह निकाल्नुभयो। यो मजा लिने खालको मान्छेहरूलाई किन निबन्ध देखाउने नाममा दुःख देखाउने, अलि बढी स्ट्राइकमा राखिदिने, यसको आफ्नै गणित त छैन होला नि, कि त्यस्तो केही गणित छ निबन्धको आफ्नै, त्यो के भन्छ त्यसलाई, त्यो फर्म जस्तो क्या? मैले यो चाहिँ रोशन शेरचन दाईलाई
के छैन होला भन्नुभयो? के
लेखाइको फर्म, लेखाइको आफ्नै फर्म त छैन होला नि यसको।
फर्म है। एउटा कुरा अलि विमलजीको कुरामा जान्छु है। यो साहित्यमा चाहिँ कला खोजिन्छ नि त है, त्यस कारणले अब साहित्यमा दुईवटा कुरा खोजिन्छ मोटामोटी। बहस त धेरै गर्न सकिन्छ, विस्तृतमा त धेरै छलफल गर्न सकिन्छ, तर मोटामोटी एउटा कन्टेन्ट होइन, विषयवस्तु, अर्को चाहिँ नि शिल्प शैली होइन, त्यस प्रस्तुतिकरण खोजिन्छ। त्यो हुनाले निबन्ध हुनलाई दुवै आवश्यक छ, दुवैको संयुक्ति हो कि वास्तवमा कन्टेन्ट र क्राफ्टको संयुक्ति हो कि त्यो के भन्ने भन्ने विषयवस्तु भयो, कसरी भन्ने भनेको शिल्प शैली भयो। त्यस कारणले साहित्यको रसास्वादन गर्ने हुनुपर्छ के, लेख्दैमा गद्य लेख्दैमा त्यो निबन्ध हुन्छ भन्ने पनि होइन है, एउटा हामीले बुझ्नुपर्ने। किनभने त्यो यो त सौन्दर्यपरक विज्ञान हो नि त साहित्य भनेको होइन। सौन्दर्यपरक विज्ञान भएको हुनाले सौन्दर्यबाट हामीले त्यसलाई ग्रहण गर्छौँ नि त, प्रत्यक्ष भन्दा पनि अब त्यो कग्निटिभ भन्छौँ है, त्यतातिर नजाउँ। तर प्रस्तुतिकरण के कसरी भन्छ, कसरी लेख्छ, शिल्पशैली त्यो जरुरी छ एउटा। अब निबन्धको कुरा गर्दाखेरि यसको आफ्नै फर्म होला नि भन्दाखेरि अब एक्ज्याक्टली देवकोटाको पालामा चाहिँ नि हामीले प्रबन्ध र निबन्ध भनेर दुईवटा मोटामोटी दुईवटा हाँगा हामीले बुझ्थ्यौँ, त्यो लेन्स थियो त्यति बेला। तर अब त हामी अब शङ्कर लामिछानेको एब्स्ट्र्याक्ट चिन्तन प्याजलाई नै हामीले मान्ने हो भने त अहिले 52 वर्ष भइसक्यो है, 52 वर्ष भइसक्यो, आधा शताब्दी त शङ्कर लामिछानेकै एब्स्ट्र्याक्ट चिन्तन प्याज भइसक्यो। देवकोटा भनेको त अझ अगाडिको कुरा भयो। अनि अझ पनि दुईवटा हाँगाकै लेन्स छ त हामीसँग, प्रबन्ध र निबन्धको भनेर पक्कै छैन नि त, धेरै हाँगाहरू हालिसक्यो नि त। त्यस कारणले अब त्यो प्रबन्ध र निबन्धको लेन्सलाई अब अलिकति अलग राखेर हामीले अब आख्यान र गैर आख्यान भन्ने लेन्सले हेऱ्यौँ भने बरु निबन्ध अलिक बढी समेटिन्छ के। पछिल्लो चरण, पछिल्लो समयमा आएका प्रवृत्तिहरू, त्यसका चाहिँ नि अवरोह आरोहहरू, विशेषताहरू, दुविधाहरू अब होला, त्यसमा चाहिँ नि अन्यलताहरू पनि होला, बढी समेटिन्छ। त्यसकारणले अब हामीले गैर आख्यान भनिसकेपछि अब एउटा चाहिँ नि अलिक बढी फ्याक्ट बेस प्रत्यक्ष संवादको विधा, कथाहरू कम, आख्यानको चाहिँ नि एलिमेन्टहरू, तत्त्वहरू कम, कल्पनाशीलताको अधिक प्रयोग नगर्ने, स्वैरकल्पनाहरू नराख्ने, पात्रहरूलाई आफ्नो भनाइ आरोपित नगर्ने। त्यस कारणले निबन्धमा चाहिँ नि बढीभन्दा बढी लेखकले पाठकसँग प्रत्यक्ष संवाद गर्छ कि त्यो डाइरेक्ट कम्युनिकेसन हो। त्यस कारणले अन्य विधा जस्तो निबन्धमा लेखकलाई भाग्ने छुटै छैन नि त, होइन? एउटा उपन्यासकारले त के भन्छ भने होइन त्यो त मेरो पात्रको कुरो हो, पात्रले पो भन्छ त, मैले त भन्या होइन भन्छ नि त। तर निबन्धमा त्यो छुट छैन कि, यो एकदमै प्रत्यक्ष संवादको विधा हो, अन्तर्क्रिया गर्ने विधा हो कि। त्यस कारणले अलिकति वैचारिकी, अलिकति तथ्यमा आधारित, यद्यपि आत्मपरक निबन्धको अर्को पाटो नभए फेरि होइन है, त्यही हुनाले यसलाई निर्बन्ध भन्ने हो नि त। अब हामीले आख्यानमा हेर्थ्यौँ भने चाहिँ नि दुईवटा हाँगा छ मोटामोटी, एउटा चाहिँ नि सामाजिक यथार्थवाद, सोसल रियलिजम, एउटा यता स्वैरकल्पना, फ्यान्टासी, होइन? तर आख्यान, तर निबन्ध डायरी, टिपोट, प्रोफाइल राइटिङ, भूमिका लेखन, रचना गर्भ, होइन? पहिलाको प्रबन्ध निबन्ध पनि छ त्यसमा। त्यस कारणले यसको फर्म चाहिँ के हो भन्दाखेरि गैर आख्यान हो, एउटा प्रत्यक्ष संवाद गर्ने हो, लेखकले आफ्नो धारणा नै भन्ने हो कि अब वस्तुपरक निबन्धमा हो भने, आत्मपरक निबन्धमा हो भने चाहिँ आफ्नो अनुभूति भन्ने हो नि त, होइन? त्यस कारणले त्यो मोटामोटी प्रष्टता चाहिँ चाहिन्छ भन्छु म। अब निबन्धको छुट्टै अझ स्पेसिफिक के हो भन्ने कुरा त अब त्यो समीक्षक भन्दा प्राज्ञिक कुरा हो, त्यो अब त्यतातिर मेरो अब ल्याकत पनि छैन। तर निबन्ध लेखेको, पढेको, थोरै बुझेको आधारमा चाहिँ यो गैर आख्यान हो कि। त्यस कारणले मैले निबन्ध लेख्दाखेरि भोलि अधिकांशले क्या बेजोड कथा लेख्यो तपाईँले आहा भन्यो भने मलाई त पिर पर्छ के, मलाई पिर पर्नुपर्छ भन्छु म है। किनभने केही व्यक्तिले भन्छ भने ठिकै हो, तर विधागत स्पष्टता चाहिन्छ भन्छु, किनभने गैर आख्यान विधा हो।
दाइ अर्को प्रश्न,
त्यो गैर आख्यान विधा नै यसको फर्म हो म त्यस्तो लाग्छ।
अरू प्रश्नहरू छन्?
नमस्कार। नेपाली निबन्धहरू पढ्दाखेरि प्रायःजसो माया, प्रेम, प्रकृति यिनै विषयवस्तुहरूमै घुमेको देखिन्छ। मैले यहाँ रोशन दाईलाई सोध्न खोजेको, तपाईँका कहिले कहिले निबन्धहरू वातावरण विज्ञानमा पनि पढ्न पाइन्छ। यसरी विज्ञानलाई समेटेका निबन्धहरूको नेपाली निबन्धमा कस्तो अवस्था छ र यो विज्ञानलाई समेटेर लेख्नुपर्ने आवश्यकता देखिन्छ कि देखिँदैन? जस्तै विदेशी निबन्धहरू, हकिङका निबन्धहरू, डार्विनका निबन्धहरू एकदमै विज्ञानमा आधारित निबन्धहरू छन्। यहाँ नेपाली निबन्धमा विज्ञानमा आधारित के कस्तो छ यो बुझाइदिनु होला।
धन्यवाद। अरू केही प्रश्नहरू पनि लिउँ न। ल, डाक्टर साहबलाई नै प्रश्न आयो, अरू दुईजनालाई आएन, तपाईँले नै जवाब दिनुपर्ने हो।
एकदमै आवश्यक छ, त्यसमा शङ्कै छैन। अब दुईवटा कुरा जस्तो लाग्छ मलाई। एउटा चाहिँ नि विज्ञानको विषयलाई नै निबन्धको विषय बनाएर लेख्ने एउटा पाटो, त्यो निकै कम छ। मैले पछि यसो थाहा पाएँ, अब योभन्दा अगाडिको सेसनमा पनि पर्यावरण विज्ञानको विषयमा खोइ त हाम्रो साहित्य भन्ने कुरा एकदमै निम्छरो छ अहिले। अब केही सुरु भएको छ है, तैपनि त्यो पुग्दो छैन, एकदमै पुग्दो छैन, त्यो अगाडि जान आवश्यक छ। र अर्को चाहिँ नि विज्ञानको विषयलाई निबन्धको विषय नबनाउँदा नबनाउँदै पनि विज्ञान सम्पद चेतनाले लेख्ने के, अलिकति कार्यकारणको विधिलाई पछ्याएर लेख्ने, कज एन्ड इफेक्ट भन्छौँ नि। अघि तपाईँले भने जस्तो हामी कहाँ अतिशय भावुकताको एकदमै छेलोखेलो भयो, त्यसले गर्दा पनि निबन्ध विधालाई एकदम कमजोर बनाएको छ। र जबसम्म हामीले त्यो अतिशय भावुकताबाट हामी मुक्त हुन सक्दैनौँ नि निबन्ध विधा कहिले पनि समृद्ध हुँदैन है। त्यो त म पहिलादेखि नै कन्भिन्स छु र मेरो जहिले पनि जोड त्यतैतिर हो। अब कवितामा चाहिँ नि पाठकको हृदयलाई स्पर्श गरे मात्रै पुग्छ, तर निबन्धमा त्यो भाव चञ्चलता अथवा भावनाको आधिक्यताले त्यो सघाउ गर्दैन के। त्यस कारणले विज्ञान सम्मत चेतनाले लेख्ने, त्यो भनेको अब अलि तथ्यपरक लेख्ने, तर कलाको रसास्वादन गर्ने शैली चाहिँ चाहिन्छ फेरि है। त्यस कारणले अब अहिले हामीले कतिपय छापामा देख्छौँ वैचारिक हिसाबले कुनै राजनीतिक विषयवस्तुमा, अब हामीले अहिले पोलिटिकल साइन्सकै विषयमा पनि पोलिटिकल एनालिस्टहरूको धेरै पत्र पत्रिकामा पढ्छौँ नि त, तर भाषा शैलीको हिसाबले कति चाहिँ नि कलाको रसास्वादन गर्न सकियो भन्यो भने म धेरै कन्भिन्स छैन कि, धेरै आहा लाग्दैन मलाई है। अब विश्लेषण छ, विचार छ, त आउने जुन शिल्प शैली र जुन प्रस्तुतिकरण छ त्यो त्यति त्यसले कलाको निर्वाह गरे जस्तो लाग्दैन।
त्यस कारण त्यो जरुरी छ र पर्यावरणको त धेरै कम छ, आवश्यक छ। अब जोड हामीले त्यतै गरिरहेछौँ र त्यो गऱ्यौँ भने समृद्धिलाई टेवा दिन्छ पक्कै पनि।
अब रमेशजीलाई र गीता म्यामलाई एउटा एउटा क्वेसन सोधेर हामी कार्यक्रम सकाउँछु। यो अनुभूतिले गर्दा निबन्ध चाहिँ अलिकति कमजोर भयो भन्ने रोशन दाईको भयो, अब यसमा चाहिँ अलिकति डिफेन्स नै गर्न चाहन्छन् होला जस्तो लाग्छ। रमेशजी दिउँ न।
यसमा मैले बचाउ गर्नुपर्ने कुरा केही पनि छैन। मैले अघि नै पनि भने म हृदय के अरे मस्तिष्क चल्दैन, मेरो हृदय चल्छ। हृदयले जे कुरा टिप्छ म त्यही कुरा लेख्छु। मेरो लेखनलाई निबन्ध भनेर स्वीकारे पनि ठिक छ, निर्बन्ध भनेर स्वीकारे पनि ठिक छ। मैले सबभन्दा बढी पाठकसँग कसरी सञ्चार हुन सक्छु त्यही शैलीबाट मैले आफ्ना कुराहरू भन्ने हो। म सिधासिधी के भने मैले बचाउ गरेको होइन, मैले आफ्ना कुरा भनेको हो। समाजमा बाँचेर भोगेर त्यो जुन चेतना छ, सामाजिक चेतना, त्यो चेतनाबाट म कसरी आइराखेको छु, मेरो गाउँमा, मेरो घरमा, मेरो समाजमा कस्तो खालको प्रविधि छ, राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक, ती त्यहाँ भोगिएका कुराहरू कस्ता छन्, ती जस्ताको तस्तै भन्नको लागि मैले आफ्नो लेखनको प्रयोग गर्छु। यसमा मैले बचाउनु घटाउनु केही पनि छैन र मैले मेरो लेखनबाट निबन्धलाई घाटा लाग्छ भने पनि ठिकै छ, त्यसको सजाय मै सहौँला। धन्यवाद।
गीता म्यामलाई अन्तिममा एउटा प्रश्न सोधेर कार्यक्रम टुङ्ग्यौँ। यो निबन्ध मुर्झाएको छैन भन्ने त आज हाम्रो अब बहसबाट धेरै कुराहरू आयो, किनभने निबन्ध विधाका विविध उपविधाहरू छन्, विभिन्न विषयमा, विभिन्न शैलीमा, विभिन्न स्टाइलमा निबन्ध लेखिएको छ। त्यो निबन्ध होस्, प्रबन्ध होस् अथवा जीवनी होस्, प्रोफाइल होस् भन्ने हिसाबमा आयो। अब अन्तिममा चाहिँ गीता म्यामले के भन्न चाहनुहुन्छ?
रमेश सायनजीकै कुरालाई जोड्छु यहाँनिर। एउटा रमेश सायनले छुटेका अनुहारहरू लेख्नुभयो, त्यसमा उहाँले जे आफ्नो अनुभूति थियो, जे आफ्नो परिवेश थियो त्यो लेख्नुभयो। उहाँले सबै लेख्नुपर्छ भन्ने छैन, अर्को निबन्धकारले अर्को विषयमा लेख्न सकिन्छ। किनभने हामीले इतिहासलाई हेर्दाखेरि पनि त देवकोटाले जुन किसिमको एउटा रागात्मक निबन्धहरूबाट आफूलाई स्थापित गर्नुभयो, शङ्कर लामिछानेमा आइपुग्दाखेरि चाहिँ repetition in the same line has no meaning भनेर आफ्नो अग्रज देवकोटाले भन्नुभएकै कुरालाई लिएर उहाँले नयाँ प्रयोग गर्नुभयो। त्यसपछि संस्कृतिमा लेख्नुभयो कृष्णचन्द्र सिंह प्रधानले, उहाँहरू अलग अलग स्थापित हुनुभइरहेको छ। र त्यो अभि सुवेदी सरको निबन्धहरू पढौँ होइन, त्यहाँ आफ्नै किसिमको एउटा इतिहास र वर्तमानसँगको एउटा निरवच्छिन्न सम्बन्धमा तुलनात्मक एउटा विशिष्ट कुराहरू आउँछ। डिपी भण्डारी सरकै निबन्धहरू हेरौँ र अहिले आएर अग्निस्पर्शका निबन्धहरू हेरौँ शारदा शर्माका, यी कुमारी लामाको उज्यालो अन्धकारसम्म आइपुग्दाखेरि चाहिँ हामीले र रमेश सायनजीको त अब त्यत्रो पुरस्कृत भइसकेको निबन्ध हो, हामीले त्यो निबन्धलाई चाहिँ निजात्मकताको कारणले नै, त्यहाँ भावात्मकताको कारणले नै त्यो कमजोर छ भन्न त पटक्कै सक्दै सक्दैनौँ। त्यसैले यो राय लेखकको आफ्नो एउटा प्रतिभा त हुन्छ नि, त्यो विषयमा कसलाई बढी चाहिँ त्यसमा एउटा आफ्नो तत्परता रहन्छ। त्यस हिसाबले यो यस्तै हुनुपर्छ भन्दाखेरि पनि आफूले लेखेको कुरामा चाहिँ इमान्दारीपूर्वक सत्य तथ्यमा टेकेर लेख्ने हो। र अहिले जुन अध्ययनको समालोचनाको क्षेत्रमा चाहिँ अन्तर्विषयक अध्ययनको कुरा आइरहेको छ, मलाई चाहिँ यो निबन्धको अध्ययनमा, निबन्धको विश्लेषणमा अलिकति त्यति अनुसन्धाताहरू अग्रसर भएको देखिँदैन। सकभर कवितालाई र निबन्धलाई छोडिन्छ, आख्यानमा धेरै हुन्छ, तर वास्तवमा अन्तर्विषयक अध्ययन गर्ने हो भने चाहिँ निबन्धमा जस्तो धेरै अन्तर्विषयकता त केमा हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसैले लेखनमा आफ्नो आफ्नो प्रवृत्ति हुन्छ, हामीले इमान्दारीपूर्वक लेखौँ र अध्ययन र विश्व परिवेशलाई र आफूले बाँचेको समयलाई चाहिँ सम्बोधन हुने गरी सबैले आफ्नो आफ्नो तर्फबाट प्रयास गर्यो भने निबन्ध अत्यन्त एउटा पाठक र लेखकको बिच जुन प्रत्यक्ष संवादको विषय हो भन्नुभयो रोशन शेरचन दाइले, त्यो एकदमै हो।
अन्तिममा चाहिँ एउटा प्रश्न गर्छु। हामीले उसो त निबन्धहरू कम पढ्न पाइरहेका छौँ पछिल्लो समय, र पढ्न पाइरहेको निबन्धको विषयवस्तु पनि हामीले निरपेक्ष सापेक्ष भएर हेर्ने हो भने अथवा निरपेक्ष भएर पनि हेर्ने हो भने करिब करिब एउटै विषयवस्तु र एउटै फ्रेमभन्दा बाहिर गएको पाइँदैन। जस्तो म अहिले जुन ठाउँमा उभिएको छु, पोखराको यो फेवा किनारको केन्द्रीकृत जीवनबारेको निबन्ध मैले खोजेँ भने भेटिँदैन होला, अथवा पोखराकै चिनारीको रूपमा रहेको गन्धर्व संस्कृतिको पुस्ता हस्तान्तरणको विषयको मैले निबन्ध खोजेँ भने सायद भेटिँदैन होला। यसरी निबन्धको आयाम परिवर्तन चाहिँ भइराख्ने शैलीमा, तर कथानकमा चाहिँ निबन्धहरू किन नभेटिने? के लेखकहरू अल्छी भएकै हुन्? गीता म्यामलाई मेरो प्रश्न।
धन्यवाद। वास्तवमा म पनि यही सोचिरहेको थिएँ, यो निबन्ध लेख्दाखेरि चाहिँ हामीले जस्तो एउटा प्रविधिसँग एकदमै बढी आसक्ति भएर एउटै खालको जीवन बाँचिरहेका छौँ अहिले। केही समय यता हाम्रा दैनिकीहरू हेरौँ त, मोबाइलले हाम्रो सृजनात्मकतालाई कति एउटा बनाइदिएको छ। अब नारामा त भिजिट नेपालको कुराहरू आउँछ, तर हामीले स्थानीयतामा गएर, स्थानीय सन्दर्भमा गएर निबन्धहरू खोजेर कति ल्याउन सकेका छौँ, यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले हाम्रो बदलिएको जीवनशैली, हामी प्रविधिसँगको एकदमै अनवरतसँगको आसक्ति र एउटा निबन्ध लेखन र स्थानीयता आफ्नै परिवेशप्रतिको चाहिँ जिम्मेवारी हामीले त्यति लिइराखेको छैनौँ कि भन्ने चाहिँ मलाई पनि लाग्छ। मेरो आफ्नो पनि लेखनको सन्दर्भमा त्यो कमी कमजोरी छँदैछ, त्यसलाई मैले पनि स्वीकार्नुपर्छ। र प्रत्येक निबन्धकारले चाहिँ यदि जस्तो नियात्रामा हामी अहिले हेरौँ भने विदेशी विषयमा घुम्न गएका कुराहरूमा र विभिन्न सन्दर्भमा गएकामा नियात्राहरू धेरै विदेशको भूमिबाट यात्राबाट आएका छन् र त्यो हेऱ्यो भने एउटा निबन्ध पढेपछि अर्को बेलायतको निबन्ध नपढे पनि हुन्छ। र पछिल्लो समय गोविन्दराज भट्टराई सरको निबन्धले चाहिँ अलिकति विषय एउटै भए पनि तर परिवेश एउटै भए पनि अत्यन्त धेरै खालको सम्भावनाहरू दिनुभयो, मलाई त्यो मन पर्यो। भनेपछि अहिले केही समय यता हामी एउटा जुन किसिमको एउटा प्राविधिक संस्कृतिमा बाँचिरहेका छौँ, हामीबाट प्रकृति र परिवेश हराउँदै गएको कारणले नै यो यस्तो खालको भएको हो भन्ने चाहिँ एक पक्ष चाहिँ मेरो यो पनि धारणा छ।
समय
यहाँको प्रश्नसँग र यो अभावसँग चाहिँ मेरो पनि सहमति छ।
अब के छ भन्दाखेरि यो साहित्य पनि अब जमाना अनुसार यो के भन्छ, यो फिल हुने 3D भन्छ नि होइन, यो मुर्झाएको निबन्धमा यो प्रस्तुता पनि अलिकति मुर्झाएर प्रस्तुत भयो होइन। मैले यो मुर्झाउनलाई निकै तयारी गरेको थिएँ, यसको लागि क्षमा प्रार्थी छु। म ओइलाए जस्तो मुर्झाए जस्तो गरिकन एकदम अकमकिएर लेख्दाखेरि के हुन्छ भन्दाखेरि धेरैचोटि हामी रिराइट गर्छौँ, त्यसलाई सम्पादन गर्छौँ, पुनर्लेखन गर्छौँ, पटक पटक बोल्दाखेरि त्यस्तो नहुँदो रहेछ। यो बोल्ने काम चाहिँ मेरो होइन रहेछ। आज म रमेश साइनले घोषणा गरे जस्तो अब यस्तो कार्यक्रम मैले कहिले पनि बोल्नेवाला छैन भन्दै आजको यहाँहरू सुनिदिने सबैलाई धेरै धन्यवाद, बोलिदिने तिनैजना वक्तालाई धन्यवाद र हामी बिदा हुन्छौँ। नमस्कार।